उहाँको केसमा त मैले तपाईँलाई टोटल्ली सोह्रै आना भनेको छु प्रतिशोध, किनभने 7:30 बजे आदेश आएको छ, तपाईँको 3 बजे पुलिस उहाँको घरमा चाहिँ निरीक्षण गर्न गएको छ, कुरो बुझ्नुभयो नि।
हजुर
यी कारणले गर्दाखेरि प्रतिशोध, किनभने 7:30 बजे आउने चाहिँ गर्भमा के छ, श्रीमानको चाहिँ नि आदेशमा के आउँछ भने प्रहरीलाई के थाहा थियो कि यहाँ भिडियो एक्सरे गर्नु पर्यो।
हजुर
तपाईँको के हुन्छ भने त्यो तपाईँको हस्पिटलहरूमा गयो भने पेटको, मेरो पेट दुख्यो भने पेट बिमारी गइयो जचाउन भने पेटको एक्सरे गरेर हेर्छ कि त्यो भित्र चाहिँ नि आदेशमा के छ भने प्रहरीले दिउँसै 12 बजे एक्सरे गरेको हुनु पर्यो।
हजुर
त्यो एक्सरे गर्ने अधिकार गृहमन्त्रीज्यूलाई मात्रै होला, तैपनि सम्मानित अदालतका श्रीमानले गर्ने आदेशको एक्सरे कसरी हुन्छ?
हजुर।
7:30 बजे एक्सरे आएको छ, आदेश आएको छ,
7:30 बजे 3 बजे तपाईँको प्रहरी बुध बजारमा पुगेको छ।
3 बजे प्रहरी गएको छ।
यो न्यायाधीशबाट यस्तो गल्ती हुन्छ र सर?
खोइ सम्मानित अदालत र न्यायमूर्तिहरूबाट त्यस्तो प्रकारको गम्भीर त्रुटि हुन्छ भन्ने मलाई लाग्दैन।
तर भयो सर, यहाँनिर
अब उहाँले के त्रुटि गर्नुभयो, त्यो त्रुटि किन गरियो, के गरियो भने त सम्मानित अदालतले र सम्मानित न्याय परिषदले जाँचबुझ गर्नु पर्दैन र तपाईँको मानव अधिकार उसमा गर्नु पर्यो, सबै कुराहरू गर्नु पर्यो।
त्यहाँ त गर्न पर्ने अवस्था हो त्यो, तर बोलिदिँदैन,
त्यो त त्यसरी एउटा सम्मानित अदालतको माननीय न्यायाधीशज्यूबाट त्यो प्रकारको गम्भीर त्रुटि भयो भने भोलि त्यसले गर्दा मान्छे जेलमा गयो भने जेलमा जाला, मान्छे मर्ला, भोलि के होला कसो होला, यी अवस्थामा त्यसको रेस्पोन्सिबिलिटी कसले लिने? ती श्रीमानहरू लिनुपर्छ पर्दैन? त्यो गल्ती त्रुटि गर्न पाइन्छ है पाइँदैन? कुनै व्यक्तिले गल्ती गर्यो भने सरी मैले गल्ती गरेको छु मलाई माफी दिनुहोस् भनेर माफी दिन्छ सरकारले? कानुनले माफी दिन्छ? मैले गल्ती गरेँ अब मैले क्षमा पाऊँ भने माफी दिन्छ? प्रत्येक मिस्टेकै मिस्टेक मिस्टेकै मिस्टेक देखेको हुँदाखेरि अहिलेको गृह प्रशासन के भयो मिस्टेकै। जसरी सरकार काण्डै काण्डले चाहिँ चुकेको छ, त्यसै गरी रवि लामिछानेको केसमा यो सरकार र सरकारको प्रशासन पनि गल्ती गल्तीले चुकेको अवस्था देखिन्छ। मान्छेलाई मृत्युदण्ड दिने बेलामा
सोधिने प्रश्न सोधिएको अवस्था छ।
वाट्स your लास्ट डिजायर भन्छ क्या, सुन्नुभयो? त्यो सुलीमा चढाउने बेलामा what is your last desire, do have any desire भने हुन्छ, किनभने विदेशमा मात्रै सुने हो, मेरा नेपालमा त मृत्युदण्ड दिने छैन, त्यो सोध्ने प्रचलन पनि थिएन।
नेपालमा त कानुन छैन।
तर पहिलो पटक मैले रवि लामिछानेज्यूलाई पक्रन गएको प्रहरीले सोधेको छ तपाईँको अन्तिम इच्छा के छ? उच्च अदालत तुलसीपुरको केसलाई त तपाईँले हेर्दै नहेर्नुहोस्, किनभने कति मिस्टेक छ भन्ने कुराहरू उच्च अदालत पहिले त्यही मुद्दामा के
हजुर, सन्दीप लामिछानेलाई।
त्यही मुद्दामा सदरमा के अरे जिल्लाको उल्टिने भनेर उल्ट्याइया छ, पछि फेरि त्यही मुद्दामा सदर गरिया छ।
हजुर हजुर।
पहिले चाहिँ नि जिल्लाको सदर गर्यो, पछि उल्ट्याइया छ।
तर यहाँनिर कति हजुर
यहाँ म यहाँलाई भन्दैछु सुन्नु, अब तपाईँको चाहिँ नि आदेशमा हेऱ्यो भने मैले विभिन्न मिडियाहरूमा हेरेँ, विभिन्न ठाउँहरूमा हेरेँ, कानुनी भाषा उस्तै उस्तै होला, तर शब्दहरू आएको थिएँ। सहकारीको केसमा रवि लामिछानेज्यू
निर्दोष हुनुहुन्छ भनेको छ।
निर्दोष हुनुहुन्छ, उहाँ दोषी हुनुहुन्न, किनभने मैले आज बिहान मात्रै पनि भनेको छु, सहकारीको स पनि उहाँले बिताउनु भएको छैन, किनभने अलरेडी प्रमाण चाहिन्छ सहकारीको रकम ठगी गर्नलाई। सहकारी ऐनको दफा 30 पढेर आउनुपर्छ यिनीहरूले। गृह तथा उपप्रधानमन्त्री र राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष सभापतिज्यूले जुन डिक्लियर गर्नुभयो नि, त्यसको केही समयमा नै उत्तरी ध्रुवमा रहनुभएको बुढा नीलकण्ठ दरबारका राष्ट्र दरबार प्रमुख र सुनेको तपाईँलाई याद हेक्का रहोस्, सुन्नुभयो?
हजुर हजुर
त्यसपछिका नेपाली काङ्ग्रेसले र विभिन्न पार्टीहरूले काण्डै काण्ड मचाएर आएका चाहिँ अवस्थामा तिनै काण्डहरू खोज तलास गरेर जनताको नजरसम्म पुर्याइदिने तपाईँहरू जस्तै मिडिया मार्फत म जनतामा समक्ष पुर्याइदिन्छु र के हो भने यथार्थ जाँचबुझ गर्न लगाउँछु भनेर जुन दिन तत्काल पूर्वमा रहनुभएका बालुवाटार दरबारका बालुवा के अरे तपाईँको चाहिँ के भन्छ भक्तपुरको तपाईँको बालकोट दरबारमा रहनुभएका बालकोट दरबारका
हजुर
प्रमुखहरूको के भयो त उतिखेर मिश्रण भएर यो बालकोट दरबार र बुढानीलकण्ठ दरबारको मिक्सिङ सरकारले के गर्यो भने हाम्रा यी काण्डै काण्ड खोल्दै जाने भएपछि अब हामी त बस्ने भएनौँ, सुरक्षित रहने भएनौँ, जनताको नजरमा हामी गिर्ने भयौँ।
बस्ने भएनौँ, दर्शकबिन, यति बेला हाम्रो माझमा हुनुहुन्छ खगेन्द्र प्रसाद चापागाई, अधिवक्ता तथा समाज तथा मानवशास्त्री, लिगल एक्सपर्ट, समाज तथा कानुनका विश्लेषक र राजनीतिक विश्लेषक पनि हुनुहुन्छ खगेन्द्र सर। सर, तपाईँलाई मिडियामा स्वागत छ।
हस्, धन्यवाद।
पछिल्लो समयमा तपाईँले रवि लामिछानेको विषयमा पहिलेदेखि नै तपाईँ सुरुदेखि नै बोल्दै आइरहनु भएको छ। उहाँको केसलाई के होला कसो होला भनेर एउटा राष्ट्रिय स्वतन्त्र पार्टीमा 12 लाख मत ल्याएर होइन विजय होइन 12 लाख मत ल्याएका एउटा राष्ट्रिय स्वतन्त्र पार्टीकोलाई यति बेला एकदम समस्या परेको छ भनेर भनिरहेको अवस्था पनि छ। जुन पक्राउ पुर्जी गरेर पूर्वपक्षमा राखियो त्यसको खण्डन गर्दै आज चाहिँ उहाँलाई सर्वोच्चमा चाहिँ यसलाई चाहिँ बदर गरी पाऊँ भनेर सर्वोच्च जानुभयो। यसलाई कसरी हेर्नुभएको छ सर? यो खास यो के हुँदैछ? यो राजनीतिमा एकदम तहल्का मचिरहेको अवस्था छ।
तपाईँको राजनीतिमा तहल्का भन्दा पनि तपाईँको कानुनी कुराहरू, कानुनका पाटाहरूका कुराहरू भए, राजनीतिका कुराहरू भए, यहाँ विभिन्न कुराहरू छन्।
हजुर
तपाईँको के हुन्छ भने मैले पटक पटक भन्दै आउने गरेको छु, तपाईँलाई राजनीतिक हिसाबले हेर्नुपर्दा, सामाजिक हिसाबले हेर्नुपर्दा, कानुनी हिसाबले हेर्दाखेरि सबैभन्दा पहिलो कुरो के हुन्छ भने सामाजिक हिसाबले हेर्नुहुन्छ भने रवि लामिछाने भनेको व्यक्ति एउटा सोसियल व्यक्ति हुन्।
हजुर हजुर हजुर
हिजो ऊ तपाईँहरू जस्तै मिडियाको मान्छे हो
हजुर
र उहाँले के गर्नुभयो भन्दाखेरि एउटा मिडियामा हुँदाखेरि नेपालमा दुःख पाएका दुखी
दुखी गरिब जनताहरूलाई,
दुखी गरिब जनताका साथै विदेशमा बेचिएका चेलीहरूको उद्धार गरेर लाइटमा आएको व्यक्ति रवि लामिछाने फर्स्ट नम्बरमा याद गर्नुभयो।
हजुर। तर जनताको आँखामा हेर्नुहोस् त सर, जनताको आँखामा परेका व्यक्ति हुनुहुन्छ, तर एउटा राजनीतिमा चाहिँ एकदम घृणित हुन पुगे भनेर भनिरहेको छ नि, यसलाई कसरी हेर्नुहुन्छ?
त्यो घृणित भनेर त तपाईँको के हुन्छ भने विपक्षीले ऊ गरेको चाहिँ नि तपाईँको चाहिँ व्याख्या गर्दैमा उहाँ घृणित होइन, उहाँ त अहिले झन् जनताको नजरमा हाई हाई हुनुभएको छ।
हजुर, हेर्नुहोस् उहाँलाई त हेर्नु त यत्रो 3 खरब खाने व्यक्तिहरू छन् सहकारीको अपचलनमा।
तपाईँको त्यही म भन्दैछु, त्यही त म भन्दैछु, तपाईँको यो काण्डै काण्ड मचाइएका पार्टीहरू
हजुर
हिजो नेपाली काङ्ग्रेसले पहिलो पटक प्लेन हाइज्याक गरेका पार्टी हो नेपाली काङ्ग्रेस भनेको, तपाईँलाई याद हेक्का रहोस्, सुन्नुभयो।
हजुर
त्यसपछिका नेपाली काङ्ग्रेसले र विभिन्न पार्टीहरूले काण्डै काण्ड मचाएर आएका चाहिँ अवस्थामा तिनै काण्डहरू खोज तलास गरेर जनताको नजरसम्म पुर्याइदिने तपाईँहरू जस्तै मिडिया मार्फत म जनतामा समक्ष पुर्याइदिन्छु र के हो भने यथार्थ जाँचबुझ गर्न लगाउँछु भनेर जुन दिन तत्कालीन गृह तथा उपप्रधानमन्त्री र राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष सभापतिज्यूले जुन डिक्लियर गर्नुभयो नि, त्यसको केही समयमा नै उत्तरी ध्रुवमा रहनुभएको बुढा नीलकण्ठ दरबारका राष्ट्र दरबार प्रमुख र पूर्वमा रहनुभएका बालुवाटार दरबारका बालुवा के अरे तपाईँको चाहिँ के भन्छ भक्तपुरको तपाईँको बालकोट दरबारमा रहनुभएका बालकोट दरबारका
हजुर हजुर
प्रमुखहरूको के भयो त उतिखेरै मिश्रण भएर यो बालकोट दरबार र बुढानीलकण्ठ दरबारको मिक्सिङ सरकारले के गर्यो भने हाम्रा यी काण्डै काण्ड खोल्दै जाने भएपछि अब हामी त बस्ने भएनौँ, सुरक्षित रहने भएनौँ, जनताको नजरमा हामी गिर्ने भयौँ भन्ने भावनाले उतिखेरै त्यो सरकारलाई अपदस्थ गरेर उहाँहरूको उसमा सरकार बन्यो।
बस्ने भएनौँ,
अहिले आएर तिनै सरकारका ती पार्टीभित्र रहेका केही जल्दा बल्दा नेताहरूले रविको हैकम उडाउनु भयो, we have the proof, मसँग प्रमाण छ भनेर खाली कागज बोक्ने साथी यसरी मसँग छ प्रमाण भन्ने व्यक्तिले त्यो प्रमाण उहाँले खल्टीमा हालेर हिँड्नु भएको छ कि उहाँले खल्टीमा हाल्नु भएको छ कि उहाँको ब्रिफकेसमा राख्नु भएको छ कि उहाँको उसमा छ, कुनै पनि जिल्ला अदालतहरूमा उहाँका प्रमाण आइपुगेका अवस्था छैनन्।
आज त कुन
उहाँहरूको राजनीतिक दबाबले र राजनीतिक प्रतिशोधले मात्रै काम गरेको छ। मैले हिजो पनि भन्दै आएको थिएँ, सहकारीको केसमा रवि लामिछानेज्यू
निर्दोष हुनुहुन्छ भनेर भनेको छ,
निर्दोष हुनुहुन्छ, उहाँ दोषी हुनुहुन्न, किनभने मैले आज बिहान मात्रै पनि भनेको छु, सहकारीको स पनि उहाँले बिताउनु भएको छैन।
किनभने अलरेडी प्रमाण चाहिन्छ सहकारीको रकम ठगी गर्नलाई। सहकारी ऐनको दफा 30 पढेर आउनुपर्छ यिनीहरूले। अब म तपाईँलाई भन्दैछु, सहकारीबाट आएका रकम भनेको छ, त्यो सहकारीबाट आएको रकम कहाँ गयो? रवि लामिछानेको घरमा सिधै गएको होइन, गोर्खा मिडियामा आयो।
गोर्खा मिडिया नेटवर्कमा गएको छ
गोर्खा मिडिया भनेको को हो? कम्पनी ऐन अन्तर्गत सञ्चालित एउटा चाहिँ के हो? संस्था हो। र त्यो कम्पनी ऐन अन्तर्गत सञ्चालित संस्थाको रकम दुरुपयोग अन्तर्गत जाने भने कम्पनी ऐन अन्तर्गत टेकेर के हुन्छ? देवानी मुद्दा चल्नुपर्छ, रकम भराइ पाऊँ भनेर। कुरो बुझ्नुभयो है?
सर। यहाँनिर केसलाई उल्टाइयो नि सर, केसलाई उल्टाइयो नि त यहाँ त फेरि।
अब सुन्नुहोस् न, यो सुन्नुहोस् न, मैले तपाईँलाई त्यही भएर म तपाईँलाई भन्दा त्यो कन्डिसन छ। अब तपाईँको उच्च अदालत तुलसीपुरको उच्च अदालत तुलसीपुरको केसलाई त तपाईँले हेर्दै नहेर्नुहोस्, किनभने कति मिस्टेक छ भन्ने कुराहरू उच्च अदालत पहिले त्यही मुद्दामा के
हजुर, सन्दीप लामिछानेलाई।
त्यही मुद्दामा सदरमा के अरे जिल्लाको उल्टिने भनेर उल्ट्याइएको छ, पछि फेरि त्यही मुद्दामा सदर गरिएको छ।
हजुर हजुर,
पहिले चाहिँ नि जिल्लाको सदर गर्यो, पछि उल्ट्याइएको छ।
तर यहाँनिर कति।
यहाँ म यहाँलाई भन्दैछु सुन्नु, अब तपाईँको चाहिँ नि आदेशमा हेऱ्यो भने मैले विभिन्न मिडियाहरूमा हेरेँ, विभिन्न ठाउँहरूमा हेरेँ, कानुनी भाषा उस्तै उस्तै होला, तर शब्द चयनमा अलिकति के हुन्छ भन्दाखेरि टाइप गरिदिने चाहिँ कम्प्युटर अपरेटरज्यूहरू र त्यो हेरेर दस्तखत गर्ने श्रीमान मान्य श्रीमानहरूले पनि त्यो कुराहरू केयर गर्नुपर्ने हुन्छ।
हजुर त
उस्तै उस्तै मिलजुल आएको हो कि भन्ने कुराहरू त्यसमा उहाँहरू चुक्नु भएको छ। अर्को कुरो म भन्छु तपाईँलाई, अर्को कुरो के छ भन्नुहुन्छ भने आदेश आएको छ 7:30 बजे।
हजुर सर,
उच्च अदालतको आदेश के हुन्छ भन्दा उच्च अदालतले दिएको आदेशलाई जिल्ला अदालत रूपन्देही मार्फत प्रहरीकोमा गएर जाए के अरे तपाईँको पक्राउ पूर्जी जानुपर्छ। तर उच्च अदालतमा 7:30 बजे आदेश आएको छ, 3 बजे चाहिँ नि प्रहरी रवि लामिछानेको घरमा पुगेको छ, पक्राउ पूर्जी घरको बेडमा बसेर लेखेको छ।
त्यही पनि मागेपछि लेखिएको छ, मागिसकेपछि पक्राउ पूर्जी लेख्नुहोस् भनिसकेपछि बल्ल पक्राउ पूर्जी लेखिएको छ।
त्यो पक्राउ पूर्जी कार्यालयमा लेखेर चलानी गरेर चलानी नम्बर चढाएर जानुपर्ने हो।
तर भेटमा गएर लेखिएको छ। रवि लामिछानेले आफैले सिकाइदिनु पर्छ, के लेखौँ भनिरहनु भएको छ,
बेडमै बसेर लेखेर मैले साइन गर्नु पर्यो भन्ने शब्द भनिएको छ। मान्छेलाई मृत्युदण्ड दिने बेलामा
सोधिने प्रश्न सोधिएको अवस्था छ।
वाट्स your लास्ट डिजायर भन्छ क्या, सुन्नुभयो? त्यो सुलीमा चढाउने बेलामा what is your last desire, do have any desire भने हुन्छ, किनभने विदेशमा मात्रै सुने हो, मेरा नेपालमा त मृत्युदण्ड दिने छैन, त्यो सोध्ने प्रचलन पनि थिएन।
नेपालमा त कानुन छैन।
तर पहिलो पटक मैले रवि लामिछानेज्यूलाई पक्रन गएको प्रहरीले सोधेको छ तपाईँको अन्तिम इच्छा के छ भनेर सोधेको छ।
तर डिएसपी जस्तो मर्यादित पदमा पुगेको व्यक्तिले।
म यहाँलाई भन्दैछु, अर्को कुरो म तपाईँलाई भन्दैछु, एउटा टेलिफोनमा म तपाईँलाई साधारण उदाहरण दिन्छु।
हजुर
एउटा टेलिफोनमा फोन उठाउँदाखेरि पनि
हजुर
सञ्चारको साधनबाट बोल्दाखेरि के हुन्छ भने फर्स्ट गिभ your introduction भन्छ क्या।
हजुर
फोन आयो, मैले घन्टी उठाएँ, हेलो म खगेन्द्र चापागाई बोल्दैछु भनेर मैले मेरो परिचय दिएर who is this, I'm speaking Khagendra Chapagain, then who is this, अथवा म खगेन्द्र चापागाई बोल्दै हुन्छ, हजुर को हुनुहुन्छ होला, कहाँदेखि होला भन्ने हाम्रो चलन छ। र एउटा भूतपूर्व गृहमन्त्री जस्तो व्यक्तिलाई पक्रन जाँदाखेरि म फलानु कार्यालयबाट आएको, म फलानु व्यक्ति भनेर आइडी कार्ड देखाउनु पर्छ पर्दैन?
हजुर,
तपाईँको परिचय दिनुहोस् भन्दा मेरो परिचय किन चाहियो भनेर ठाडो शब्दमा उ गरिया छ, हप्काइया छ। कुरो बुझ्नुभयो त? परिचय दिँदा के हुन्थ्यो? पक्रन जाँदा अर्काको घरमा जाँदा हामी नेपाल प्रहरीका प्रहरी हौँ, म फलानु दर्जाको व्यक्ति, फलानु नाम गर्ने व्यक्ति, हेर्नुहोस् भनेर कार्ड देखाएर जानुपर्छ। त्यो गल्ती गरिएको छ नेपाल प्रहरी, त्यहाँनिर चुकिया छ। अब यसले गर्दाखेरि तपाईँको चाहिँ नि प्रत्येक मिस्टेकै मिस्टेक मिस्टेकै मिस्टेक देखेको हुँदाखेरि अहिलेको गृह प्रशासन के भयो, मिस्टेकै। जसरी सरकार काण्डै काण्डले चाहिँ नि चुकेको छ, त्यसै गरी रवि लामिछानेको केसमा यो सरकार र सरकारको प्रशासन पनि गल्ती गल्तीले चुकेको अवस्था देखिन्छ।
तपाईँ प्रखर वक्ता हुनुहुन्छ सर। तपाईँ कानुनलाई कानुन पढाउँदै आउनुभएको र कानुनलाई राम्रोसँग विश्लेषण गर्ने व्यक्ति पनि हुनुहुन्छ र समाजमा भएका घटनाहरूलाई पनि तपाईँले राम्रोसँग चित्रण मनन गर्ने व्यक्ति हुनुहुन्छ। र यही कुराहरूलाई गर्दाखेरि न्यायाधीशबाट चाहिँ एउटा डक्टरले भन्छ नि, डक्टरले अपरेसन गर्न जाँदाखेरि टाउको अपरेसन गर्दा पेटको अपरेसन पऱ्यो भनेर मिस्टेक गर्छ नि, होइन, मिस्टेक गर्न पाइन्छ र? जस्तो न्यायाधीश जस्तो ओहदामा पुगेको व्यक्तिले तुलसीपुरमा जुन आदेश लेखियो, आदेश लेख्ने बेलामा 10 मिनट अगाडि लेखिएको आदेश तपाईँको जुन पोर्टलमा फालिएको थियो, त्यहाँनिर आदेशलाई चाहिँ अगाडि देखिएको थियो बोर्डमा, त्यो आदेश चाहिँ के भनेको थियो नि, जस्तो उच्चले लेखिएको आदेश थियो त्यहाँ सेम त्यही जिल्लाले लेखेको आदेश सेम आदेश छ, तर त्यहाँनिर चाहिँ के भन्छ पक्राउ गर्ने होइन, बाहिरै बसेर केस लड्न पाइन्छ भनेको थियो। त्यसको 10 मिनटपछि त्यसलाई हटाइएको अवस्था छ। यो न्यायाधीशबाट यस्तो गल्ती हुन्छ र सर?
खोइ सम्मानित अदालत र न्यायमूर्तिहरूबाट त्यस्तो प्रकारको गम्भीर त्रुटि हुन्छ भन्ने मलाई लाग्दैन।
तर भयो सर, यहाँनिर
अब उहाँले के त्रुटि गर्नुभयो, त्यो त्रुटि किन गरियो, के गरियो भने त सम्मानित अदालतले र सम्मानित न्याय परिषदले जाँचबुझ गर्नु पर्दैन र?
त्यहाँ त गर्न पर्ने अवस्था हो त्यो, तर बोलिदिँदैन।
तपाईँको मानव अधिकार उसमा गर्नु पर्यो, सबै कुराहरू गर्नु पर्यो। त्यो त त्यसरी एउटा सम्मानित अदालतको माननीय न्यायाधीशज्यूबाट त्यो प्रकारको गम्भीर त्रुटि भयो भने भोलि त्यसले गर्दा मान्छे जेलमा गयो भने जेलमा जाला, मान्छे मर्ला, भोलि के होला कसो होला। यी अवस्थामा त्यसको रेस्पोन्सिबिलिटी कसले लिने? ती श्रीमानहरू लिनुपर्छ पर्दैन? त्यो गल्ती त्रुटि गर्न पाइन्छै पाइँदैन? कुनै व्यक्तिले गल्ती गर्यो भने सरी मैले गल्ती गरेछु मलाई माफी दिनुहोस् भनेर माफी दिन्छ सरकारले? कानुनले माफी दिन्छ? मैले गल्ती गरेँ अब मैले क्षमा पाऊँ भने माफी दिन्छ?
तर यो केसलाई हेर्दाखेरि नि सर इन्टरनेसनल तरिका जस्तो हजुर
तर सम्मानित अदालतका तपाईँले भने जस्तो मैले त्यो बारेमा सबै सुनेको छैन। सम्मानित अदालतका माननीय न्यायाधीशज्यूहरूबाट त्यो गल्ती भएको हो भने त्यसको जाँचबुझ न्याय परिषदले गर्नुपर्छ। त्यस्ता न्यायाधीशमाथि अयोग्यता र क्षमता कमको जाने उसमा कारवाही गर्नुपर्छ।
जस्तै अब सन्दीप लामिछानेकै केसलाई हेर्दाखेरि सामाजिक सञ्जालमा अस्ति सरले पनि बोल्नुभयो, सन्दीप लामिछानेको त्यो तामिल जस्तो आएको थियो, पत्र आएको थियो, त्यसको एक पेज चाहिँ जस्ताको त्यस्तै कपी पेस्ट गरिएको छ भनेको छ। जस्तो सन्दीप लामिछानेको इन्टरनेसनल तरिकाले हेर्दाखेरि चाहिँ एकदम राम्रो तरिकाले त्यो तामिलहरू मिलाइएको थियो, त्यसलाई चाहिँ कपी पेस्ट सेम तर यतातिर रविलाई गरिएको छ भनेको छ नि सर यो।
अब त्यो चाहिँ नि तपाईँको कानुनी भाषाहरूमा चाहिँ नि शब्द चयनको कुरा हुन्छ।
हजुर,
शब्द चयनहरू राम्रा राख्नुपर्ने, उसले गर्दाखेरि अलिकति मिलाएर राख्नुपर्ने हो। त्यही कपी पेस्ट नै गर्यो भनेर मैले सम्मानित अदालतका श्रीमानलाई भन्दिनँ, किनभने कम्प्युटर अपरेटरले अथवा सहायक इजलास सहायकले गर्ने कुराहरू इजलास असिस्टेन्टले गर्ने हो। अब उसले गर्दाखेरि के गर्यो, कसरी गर्यो, तर
तर हतार गरियो जस्तो छ भनिरहेको छ नि सर। जस्तै अघि तपाईँले पनि भन्नुभयो 3 बजे,
त्यो पढेर सुन्नु न, तर सम्मानित अदालतका श्रीमानहरूले पढेर चाहिँ नि साइन गर्नुपर्ने हो। त्यो पढेर साइन नगरेर उहाँले त्रुटि गरेका धेरै कुराहरू छन्, तर त्यो कपी एन्ड पेस्ट गर्न पाइँदैन।
जस्तै यहाँनिर बाहिर पनि यतिसम्म कुरा आएको सर, जुन सन्दीप लामिछानेको केसलाई जुन हेर्नुभएको थियो एउटा न्यायाधीशले, त्यसैले चाहिँ उहाँले चाहिँ के गर्नुभयो भने हतार हतार भयो यहाँनिर कुरा। 3 बजे जुन उहाँको आदेश आयो, आदेश आइसकेपछि 7 बजेसम्ममा चाहिँ तपाईँको आदेश लेख्न पर्ने भयो। जस्तो मेरै केसमा हेर्दाखेरि नि, मेरो केस हेर्दाखेरि पनि लगभग आदेश आउन 45 दिन लागेको थियो। हाई प्रोफाइलको केसलाई चाहिँ छिनको छिनमै आदेश गर्नुपर्ने यो कस्तो खालको कानुनी हो सर यो?
यस्तो यस्तो हुन्छ। सम्मानित अदालतमा हाई प्रोफाइल र लो प्रोफाइल हुँदैन।
तर त्यही गर्यो नि Sir, हामी सर्वसाधारणहरूलाई हेर्नुहोस् त 45 दिन कुरा आयो हामीलाई त।
अल are equal. म यहाँलाई भन्दैछु, all are equal in the eyes of law भन्छ। कानुनको नजरमा सबै बराबर। हाई प्रोफाइल पनि हुँदैन, लो प्रोफाइल पनि हुँदैन, हाई पोजिसन पनि हुँदैन, लो पोजिसन पनि। यदि हुन्थ्यो भने नेपालकै सम्मानित अदालतमा अहिले गृह सचिव जस्तो व्यक्ति गएर कठाघारामा बसिया छ, भूतपूर्व गृहमन्त्रीहरू गएर बस्नु भएको छ, सुन्नुभयो नि।
हजुर हजुर
त्यसो हुँदाखेरि हाई प्रोफाइल र लो प्रोफाइल हुँदैन। त्यो अदालतको कार्यक्षमता, कार्यता बोझ र चाहिँ उसले गर्दाखेरि कहिले गर्दा ढिलो होला। त्यो ढिलो हुनुमा स्वाभाविक हो, बत्तीको अभाव।
हजुर, तर देखियो नि सर, हेर्नु त प्रतिशोध त ठ्याक्कै देखियो नि।
हिजो तपाईँको
अब जस्तै त्यसको नि प्रक्रिया होला नि सर त्यो।
दिनभरि तपाईँको अदालत, हिजो दिनभरि बत्ती जाँदैन थियो, अदालतका कामहरू एकदम सुचारू रूपले हुन्थे। हिजो म सम्मानित काठमाडौँ जिल्ला अदालतमा जाँदाखेरि दिएर आएको एउटा निवेदनमा आज बहस पैरवी गर्नुपर्छ भनेर म 11 बजे आउँदाखेरि तपाईँको हिजो बत्ती नभएको कारणले हामीले निवेदन दर्ता गर्न पाइनौँ, तपाईँको पेशी चढाउन पाइनौँ भनेर।
हजुर, बत्ती छैन।
कसको कारणले? बत्तीको कारणले। त्यो बत्ती नदिने को हो?
ए सरकार हो अहिलेको सरकार,
नेपाल विद्युत प्राधिकरण, नेपाल विद्युतकरणका चाहिँ प्रशासकीय अधिकृत र ती चाहिँ कार्यकारी अधिकृतहरू त्यसका दोषी हुन्छन्।
हितमान शाक्य भनौँ अहिलेको अवस्थामा।
म व्यक्तिको नाम लिन्न, ती दोषी हुन्, नेपाल सरकार दोषी हो। कुरो बुझ्नुभयो नि तपाईँले? किनभने त्यो व्यक्तिले आज न्याय पाएन नि, आज एक दिन उसलाई मर्का पर्यो, फेरि मैले गएर सम्मानित अदालतमा गएर रजिस्ट्रारलाई रिक्वेस्ट गरेपछि अर्को शुक्रबारसम्म मेरो पक्ष चाहिँ अन्यायमै बस्ने,
हजुर तर यहाँनिर
तपाईँको अदालतमा बत्ती आएन, राति 11 बजे आउला बत्ती, तपाईँको कर्मचारी बसेर पेशी चढाएर जानुपर्छ भनेर मैले उहाँलाई भनेपछि उहाँले के भन्नुभयो, ल तपाईँको आइतबार चढ्छ भन्नुभयो। बाहिर भयो आज बत्ती रहेछ र तपाईँको पेशी चढाउने अवसर सुअवसर पाएँ, मैले आइतबार बहस गर्दैछु भनेपछि तपाईँलाई मैले के भन्छु भने यो त्रुटि भनेको गर्न पाइँदैन। अदालती प्रोसेस र अदालती कारबाहीमा एक्ज्याक्टली हुनुपर्छ। अब कुनै बेला चाहिँ के भन्छ ढिलो होस् ऊ भए पनि उनीहरूले त्यस दिनको आदेश त्यसै दिन लेखेर दिनुपर्छ। यदि सकिएन भने आज हेर्दा हेर्दैमा हामीले राख्यौँ, भोलि तपाईँलाई आदेश दिन्छौँ भनेर डिसिजन गर्नुपर्छ।
जस्तै अब यहाँनिर यही कुरा गर्दाखेरि सर, जुन अहिले रवि लामिछानेलाई हेर्दाखेरि सबैजनाले भनिरहेका छन् एउटा हाई प्रोफाइल केसै परेछ यो चाहिँ। अब रातारात 3 बजे तपाईँको आदेश आउने, 3 बजे त्यसपछि बेलुका हुँदाहुँदै त्यसको बेलुका सुनवाई गर्नको निम्ति बेलुका सुनवाई गर्ने, प्रहरीलाई पक्राउ पुर्जी जिल्लामा पुर्याउनु पर्ने होला, त्यसको नि प्रक्रिया होला नि सर त्यो नि।
यस्तो हुन्छ, यस्तो यस्तो हुन्छ, यस्तो यस्तो हुन्छ।
जस्तो जिल्लाबाट त्यो उच्चले आएपछि उच्चले जिल्लालाई पठाउला, जिल्लाबाट पठाएपछि तारिक जान पर्ला, तारिक गएपछि रविलाई जस्तै पहिला दुर्गालाई समा जस्तै जेल बाहिरबाट समाउनु पर्ने होला त्यो
कहिले कता के हुन्छ भने मुद्दा त्यो होइन, यसो छ, मुद्दाको कार्यव्यस्तताले र उसले गर्दा हेर्दा हेर्दै गर्दा श्रीमानहरूले चाहनुभयो भने राति 11 बजे के अरे राति होइन 5-6 बजेसम्म पनि बहस पैरवी गर्न सक्ने प्रावधान छ, गरिन्छ।
छ।
5-6 बजे त्यो गरिसकेपछि अब आदेश लेख्न भ्याइएन भने आज आदेश लेख्न भ्याइएन, भोलि गरौँला, बाहिरै हुनुहुन्छ, थुनामा रहेको व्यक्ति होइन भन्छ, तर थुनामा रहेको व्यक्ति हो भने राति 8 बजे पनि लेखेर दिनुपर्छ।
हजुर, तर उहाँ त बाहिर हुनुहुन्थ्यो नि त। यो केसलाई त्यही हेर्दाखेरि नि यो प्रतिशोध त सिधै प्रतिशोध देखियो नि सर।
बाहिर हुनु अब त्यस दिन उहाँहरू त्यो उहाँको केसमा त मैले तपाईँलाई टोटल्ली सोह्रै आना भनेको छु प्रतिशोध, किनभने 7:30 बजे आदेश आएको छ, तपाईँको 3 बजे पुलिस उहाँको घरमा चाहिँ निरीक्षण गर्न गएको छ, कुरो बुझ्नुभयो नि।
हजुर
यी कारणले गर्दाखेरि प्रतिशोध, किनभने 7:30 बजे आउने चाहिँ गर्भमा के छ, श्रीमानको चाहिँ नि आदेशमा के आउँछ भने प्रहरीलाई के थाहा थियो कि यहाँ भिडियो एक्सरे गर्नु पर्यो।
हजुर
तपाईँको के हुन्छ भने त्यो तपाईँको हस्पिटलहरूमा गयो भने पेटको, मेरो पेट दुख्यो भने पेट बिमारी गइयो जचाउन भने पेटको एक्सरे गरेर हेर्छ कि त्यो भित्र चाहिँ नि आदेशमा के छ भने प्रहरीले दिउँसै 12 बजे एक्सरे गरेको हुनु पर्यो।
हजुर
त्यो एक्सरे गर्ने अधिकार गृहमन्त्रीज्यूलाई मात्रै होला।
हजुर,
तैपनि सम्मानित अदालतका श्रीमानले गर्ने आदेशको एक्सरे कसरी हुन्छ? 7:30 बजे एक्सरे आएको छ, आदेश आएको छ,
7:30 बजे 3 बजे तपाईँको प्रहरी बुथ बजारमा पुगेछ
3 बजे प्रहरी गएको छ। अब यसको अर्थ चाहिँ हो सिधै चाहिँ प्रतिशोध हो।
होइन। रविलाई चाहिँ अब हाई प्रोफाइल केस हेर्नुहोस् सर, 3 अर्ब लगभग 3 अर्ब 3 खर्ब जति चाहिँ तपाईँको सहकारी ठगीमा मान्छेहरू मुछिएका छन्। अब नेपाली काङ्ग्रेस, त्यसपछि आएर तपाईँको एमाले, त्यसपछि माओवादीका र राप्रपाका केही व्यक्तिहरू पनि छन्, खाने धेरै छन्। तर रवि लामिछानेलाई टार्गेट गर्नुको कारण के हो सर? यो के सबै न्याय?
रवि लामिछानेलाई तपाईँलाई मैले पटक पटक भनिरहेको छु, रवि लामिछानेलाई तपाईँको सहकारीको सर नै दोब्रेको छैन, उसलाई टार्गेट त के भने प्रतिशोध हो। यदि सहकारी ठगहरूलाई कारवाही गर्थ्यो सरकारले भने नेपाली काङ्ग्रेसका माथिल्ला तहका व्यक्तिहरू, एमालेका माथिल्ला तहका व्यक्तिहरू, अरू विभिन्न पार्टीका दिनभरि संसदमा गएर हाजिर भएर हात उठाएर ताली पिटिया छ, पुलिसले भेटिएन भन्छ, सहकारी ठगीमा फरार भन्छ। कुरो बुझ्नुभयो नि। तर रवि लामिछानेले सहकारीको स पनि बिगारेको छैन, उसलाई हालिएको छ। प्रमाण चाहिँ नि के छ भने नेपाली काङ्ग्रेसका कुनै एउटा जल्दा बल्दा नेताका खल्टिया परेको छ प्रमाण। उहाँले निकाल्नै भ्याउनु भएन, किनभने उहाँको कोट धुँदाखेरि, उहाँको कोट धुन जाँदाखेरि धोबीले चाहिँ नि त भूतपूर्व मन्त्रीज्यू पनि पर्नुभयो, उहाँको कोट धुँदाखेरि चाहिँ त्यो प्रमाण कोटका खल्टिया थियो, धोबीले चाहिँ पानी यहाँ धोइदिएछ। अब यस्तै भएको छ। त्यस कारण तपाईँलाई म के भन्छु भने यो देशमा न्याय मरेको छैन।
हजुर
सर्वोच्च अदालतले रवि लामिछानेलाई न्याय दिन्छ, उहाँ निस्किन्छ। 84को प्रधानमन्त्री उहाँ हो। तपाईँ लेखेर राख्नुहोस्। नेपाली जनतालाई तपाईँको मिडियाबाट यही सन्देश दिन चाहन्छु। अरू केही छ भने भन्नुहोस्।
सर, अब हामी अन्तिम अन्तिममा छौँ। जस्तै आज सर्वोच्चमा अब जुन उच्चबाट आएको जुन यो रवि पक्राउ पुर्जी छ, जुन पूर्वपक्षमा राखेर थुनामा राखेर उहाँलाई छानबिन गरोस् भनेर भनेको छ, त्यसको त्यसलाई चाहिँ अब यो चाहिँ मेरो अन्याय भयो भनेर जुन सर्वोच्चमा गएको छ आज, अनि यसको चाहिँ कस्तो प्रक्रिया होला, के होला सर, यसको अलिकति बताइदिनु न।
अब यो 73 नम्बर बमोजिमको प्रक्रिया अब आफ्नै प्रकारको छ। सम्मानित अदालतमा मुद्दा चलिसकेको छ, अब मुद्दा दर्ता भएको छ। अब त्यहाँ यो नै आउँछ भनेर मैले भन्दिनँ, तर तपाईँलाई म क्लियर भन्छु, रवि लामिछाने निर्दोष हुनुहुन्छ, उहाँ एक दिन छुट्नुहुन्छ र 84को प्रधानमन्त्री बन्नुहुन्छ। ढुक्क भएर बस्नुहोस्। अरू कुराहरू अदालतमा आजको केसमा अदालतमा गएको प्रोसेसलाई यही हुन्छ भने मैले सम्मानित अदालतलाई एक सेयरिङ गरेर म
जस आशा गर्न त सकिन्छ नि होइन सर? आशा त अब जस्तै तपाईँले भन्नुभयो न्याय मरेको छैन,
आशामा त मैले भने तपाईँलाई आशा होइन, मैले भने न्याय मरेको छैन।
हजुर,
रवि लामिछाने as soon possible
तर न्याय त मरेको देखियो नि sir.
he will release.
उसले हेर्नुहोस् त, धरोटीमा त्यत्रो करोडौँ करोड धरोटीमा, लाखौँ लाखौँ धरोटीमा त जिल्लाले छोड्यो, उच्चले फेरि के गर्छ भने धरोटीको अब त्यो धरोटी चाहिँ गर्नु पर्दैन, यसलाई भित्रै जेलैमा राखेर यसलाई चाहिँ छानबिन गर्नुपर्छ भन्छ होइन।
होइन, अब त्यो उच्च अदालतले गरेको आदेशलाई म भन्दिनँ, तर he will be release as soon as possible र he will be prime minister in Nepal in 2084।
84। हस् सर, समय र संवादको निम्ति एकदम धन्यवाद।
हस्, thank you sir. हस्, thank you.